थियो मेरो, त्यही गाउँछु एउटा। भनेकै हो मेरै भइबसम, अब तिम्रो बाल छैन कसम। भनेकै हो मेरै भइबसम, अब तिम्रो बाल छैन कसम। रूपै रहेछ मोहनी लाउने, छुटेपछि झन् धेरै याद आउने, हो छुटेपछि झन् धेरै याद आउने।
यति चर्चित टिकटकमा कति बनाउनु भएको छ
टिकटक अब मैले यति नै भन्नु मिल्दैन, अब कति नदेखा पनि होला होइन, सबै देखाएको छैन। एउटा आइडीबाट अब जस अहिले 1.5 लाख समथिङ छ।
1.5 लाख भिडियो बनेको छ यो आवाज।
हजुर हजुर
यति चर्चित आवाज चाहिँ हाम्रो दिनेश श्रेष्ठजीको हो भन्ने चाहिँ कतिलाई थाहा थियो थिएन, अब थाहा हुन्छ होइन।
हजुर हजुर।
यो गीत चाहिँ रिसेन्टली युट्युबबाट हटाइदिएको पनि अब खबर छ। किन यो गीत चाहिँ युट्युबबाट हटाइयो अथवा के
अब यस्तो आफ्नै अब साथीहरू भनेर हिँडेको भाइ साथीले नै अलिकति कुराहरू गरे होइन, त्यो हिसाबले अब कोही कोही बेलामा अब आफ्नो विश्वासिलो साथीभाइले आफ्नो केही कुराहरू सेयर गर्न सकिन्छ, एउटा कपडा त सेयर गर्न सकिन्छ भने होइन। अब पासवर्ड सासवर्ड अब यता अपलोड गर्ने क्रममा यताउति गर्ने क्रममा होइन, अब उहाँले मेरो एउटा ह्याक गरिदिनु भएछ होइन। मलाई पनि थाहा थिएन, पछि त्यही च्यानलमा म गीत गाएर हालिरहेको थिएँ होइन। पछि अब मैले अर्को भिडियो अपलोड गर्ने बेलामा मलाई थाहा भयो। अनि त्यति बेलादेखि अनि मैले उहाँसँग निकै अब कम्प्रोमाइजहरू गर्दै गर्दै गएँ, भएन। अब कानुनी प्रोसेसमा गएँ, धेरै कुराहरू गरेँ होइन, प्रशासनमा गएँ। अब हरेक ठाउँमा अहिले यस्तो छन् कि अब एउटा संस्थामा बसेर पनि कानुनमा बसेर पनि 8-10 हजारमा लोभिने खालको व्यक्तित्वहरू पनि हुनुहुन्छ होइन। अनि उहाँहरूसँग अब अझै पनि म त्यो ऊ गर्न जान्न क्या, किनभने त्यस्तो च्यानल म फेरि बनाउन सक्छु। दिनेश श्रेष्ठ अफिसियली भनेर युट्युबमा हान्ने बित्तिकै मेरो अर्को लगभग 1000 सब्सक्राइबभन्दा माथि भएर आइसकेको छ होइन। अब अरू गीतहरू लिएर आएको छु मैले, गैरी गाउँमा अस्ति भर्खर आएको छ मेरो आदरणीय दाइ रवि ढकालको प्रस्तुति। उहाँ अब अलिकति एजिट हुनुहुन्छ, तैपनि एउटा रहर छ नि त होइन, कलाकार बनौँ, पछिसम्म हेर्नुहुन्छ अब पछिल्लो पुस्ताले भनेर त्यो गीत छ। अब सुशीला लामा दिदीसँगको लाइफ स्टोरीहरू छ, अब सानो गिरिनीसँगको तिम्रै नाम चिरको घटनाहरू छ। त्यो हाल्दा हाल्दा अर्को च्यानल पनि मैले ल्याइसकेको छु माथि होइन। र त्यो गीत फाल्नु चाहिँ किन भयो भनेर मलाई धेरै दर्शकहरूले अब कमेन्ट मार्फत त्यो म्यासेज पठाउनु भएको छ, दाइ त्यो गीतै छैन भनिरहनु भएको छ। त्यो दिनमै 5-7 हजार भ्युज गइरहेको थिएँ, किनभने अब जसको रोयल्टी नपाउने होइन, अब आफ्नो च्यानल ह्याक गरेर उसलाई उल्टो 40% ट्याक्स दिनुपर्ने, त्यस्तो किन राख्नु होइन। मेरो अधिकारको कुरो हो, कुनै मेरो त्यति मात्रै होइन, जति पनि गीत आजसम्म मैले तपाईँको 3 दर्जनभन्दा माथि होइन मेरो कम्पोजहरू छन्, त्यो ट्र्याकमा चाहिँ रोयल्टी समाज गए नि, प्रतिष्ठान गए नि, सङ्गीतकर्मीसँग गए नि, जहाँ जहाँ गए पनि होइन, त्यसमा मेरो हक छ के। हिजो मैले एउटा गीत कसैलाई कम्पोज दिएँ भने गीत उहाँको होइन, आएको रोयल्टी लानुहोस् होइन, शब्द रचना गर्नेको भयो, तर कम्पोज त मेरो छ नि, त्यो म कुनै पनि बेला रिक्रिएसन गरेर ल्याउन सक्छु होइन, त्यसमा म कुनै पनि बेला भोकल हालिदिन सक्छु। अरूलाई म भोलि त्यसको फ्लेभरमा ल्याएर त्यससँग मिल्दोजुल्दो खालको फेरि कम्पोज गरेर अरूलाई बेच्न सक्छु, दिन सक्छु, आफै निकाल्न सक्छु भने चाहिँ ट्र्याकमा मेरो अधिकार छ। र एकदम असह्य व्यवहारहरू होइन, आफू मात्र कमाउँ, आफू मात्रै लाउँ, आफू मात्रै खाउँ भन्ने खालको कुनै पनि साथीहरूले गर्नुभयो भने म अरू अरू कम्पनीमा पनि फालिदिन्छु, फाल्दै ल्याउँछु।
तपाईँलाई यो भनौँ न यति ठुलो घात गर्ने चाहिँ अब सायद यही इन्डस्ट्रीबाटै हुनुहुन्छ होला, उहाँको नामहरू चाहिँ तपाईँ किन खुलाउन चाहनुहुन्छ?
मैले खुलाइसकेको, मैले अगाडि पनि फोटो हालेर फेसबुकमा हालेको थिएँ होइन। यति बेला चाहिँ उहाँको र मेरो सानो एउटा प्रशासनमै राम्रो कम्प्रोमाइज भयो होइन, केही कुराहरू मलाई दिनुभयो होइन, केही कुराहरू उहाँले थोरै दिनुभयो, मैले उहाँलाई यति धेरै छोडिदिएको छु त्यो गरेर खानुहोस् भनेर होइन।
उहाँलाई हाम्रो दर्शकहरूलाई तपाईँलाई खुल्दुली गर्नु को हो उहाँ भन्नु,
थाहा छ अहिले अब एउटा सामवेद भन्ने एउटा लाइब्रेरी घर छ। अब त्यति बेला अब त्यो सामवेदको चाहिँ म आजबाट पछिसम्मको विरोधी त्यसै भइहाल्छु। त्यो भित्र जो जो हुनुहुन्छ त्यो टिम होइन, सबैसँग म विरोधी छु। अब लाइब्रेरीहरू आइरहेछ, 200-400 भ्युजहरू गइरहेछ होइन। त्यही भएर एउटा सामवेद भनौँ, व्यक्ति उसमा नजाउँ होइन, किनभने कसैले गल्ती गर्यो अब त्यसलाई फेरि एकचोटि मैले भनिसकेको छु, बार बार किन ल्याउनु पऱ्यो र होइन। त्यो नि मान्छे हो, अब उहाँको नि परिवार आफन्तहरू होला, तर हामी जस्तो भए त त्यतिसम्म गर्दाखेरि होइन, अब ज्यानै परे पनि दिने खाले, फिर्ता दिने खाले मान्छे हो। उहाँहरू अब सानो सानो कुरामा अब र्याल चलाइरहन्छन्।
धेरै भयो नि छोरा, छोरा धेरै भयो नि त, त्यही भएर क्या।
अब किनभने उहाँहरूसँग कला भएन, गला भएन, क्षमता भएन। अब मेरो संस्कार मेरो युट्युबले गर्दा कम्पनी चलाइरहनु भएको छ, कम्पनीको स्टार बनाउनु भएको छ होइन।
किन त्यस्तो त? मेरो यहाँनिर फोनमा मेरो नि फोनमा उठाएछ, हेर न।
त्यो आउँदो दिनमा देखिन्छ नि, त्यसमा अब ठिक छ। त्यस्तो
उहाँहरूले अब के म्यासेज दिन चाहनुहुन्छ के भन्नु?
है, मेरो नि फोनमा उठाएछ, हेर न।
मैले त एकदम प्रगति गर्नुहोस्, दिनेश श्रेष्ठ भन्दा धेरै माथि माथि त्यो जानुहोस्, च्यानलहरू जाओस् होइन, राम्रो राम्रो अब गीतहरू सङ्गीत ल्याएर दर्शकलाई मनोरञ्जन दिनु होला, कमाउनु होला होइन, त्यही भन्छु।
सबै सेटिङ प्रब्लम हो कि सेटिङ गर्दा होला।
अब पछिल्लो दिनहरूमा चाहिँ के तयारी गर्नुहुन्छ, के दर्शकहरूको लागि के के ल्याइदिने तयारी गर्नुहुन्छ?
पछिल्लो समयमा जस्तै मलाई अब रिमिक्सको माग आइरहेको छ धेरै गीतहरू भाग टू गर्नु भनेर होइन, गैरी पिपल अर्के बरको अब रूपै रहेछको होइन रिमिक्स गर्नु भनिरहेको छ धेरै दर्शक श्रोताहरूले कमेन्ट मार्फत। अब त्योभन्दा नि यसमा पनि यस्तो छ कि अब एक्लै गर्न सकिँदैन, कुनै पनि साथीसँग मिलेर काम गऱ्यो भने साथी नै घाँटी भएर निस्किहाल्छ। सायद अब आफ्नो मलाई अब त्यस्तो चिप्लो घस्न आउँदैन, अलि एटिट्युड बढी भन्छन् सबैले, तर त्यस्तो घमण्डी नै होइन, जसले सङ्गत गर्नुभएको छ उहाँहरूलाई थाहा छ होइन। अब एउटा साथी सङ्गत गरेपछि अब उहाँको अब गैरी पिपल मेरो भाग दुई आइसकेको छ बजारमा होइन, आऊ बस कहाँ खायौँ भने मेरो साथीहरूले ल्याइसकेका छन्। तर अब त्यो मलाई मात्रै थाहा छ, अब के भने त्यो 8-10 हजार भ्यू छ, उहाँहरूलाई थाहा छ होइन। अब त्यो ल्याउँ कि नल्याउँ, के गरौँ कता जाउँ भइरहेछ। तर अब एउटा सुन न माया होइन, सेम त्यो गैरी पिपल स्टाइलले थोरै गाइदिन्छु म लास्टमा नि। बरलाई पिपल पिपललाई बर तिम्रो म छु, सुन्न न माया मेरो को को छ र, यो फ्लेभरमा छ। अगाडिको चाहिँ म अलि पछाडि राख्दिनँ, सुनाउँदिनँ, सबै कुराहरू अब ल्याउँदिनँ, आउँदैछ, लगभग धेरै दिन लाग्छ।
तपाईँलाई सम्पूर्ण प्रोजेक्टहरूको लागि शुभकामना छ। अब अलिकति अब तपाईँको गीत बजारतिर पनि लागौँ होइन, विभिन्न घटनाहरू भइरहेको छ, तपाईँ कलाकार भएको हिसाबले फलो पनि गर्नुहुन्छ होला।
हजुर हजुर
पछिल्लो समय तिज आउने एकदमै बाक्लो क्रम बढ्दैछ, तिजमा चाहिँ गीतै गर्दाखेरि धेरै तिज गीतहरू आइराखेका छन्। त्यसमा पनि विष्णु माझीको चर्ची चेलीमा भन्ने गीत निकै नै चर्चामा छ।
हजुर,
तपाईँलाई त्यो गीत सुन्नुभयो र पछि सङ्गीत
मैले सुनेर लाइक पेजमा पनि एक टुक्रा काटेर हालेँ होइन, किनभने एकदमै सभ्य गीत छ, भव्य गीत छ। किनभने अब अहिले तिज भनेकै अब महिलाहरूको हो, महिलाको अब अभिनयमा महिलाकै आवाजमा छ। अब कति अब त्यो जे पायो त्यही गीत लिएर आएर अब त्यो दुई दिन मिडियातिर बुस्टु हान्ने यताउति गरेर ब्लास्ट बनाएर स्टार बन्नेहरूलाई पनि अलिकति चेतना हो न कि नराम्रो कुरा मात्रै चल्दैन, राम्रो कुरा पनि त चल्छ नि होइन। अब विष्णु माझी दिदी भन्ने बित्तिकै अब हामी बच्चादेखिबाट अब गीतहरू अब सुन्दै आयो होइन, अब उहाँको फोटो देखायो, मान्छे देखायो होइन। तर उहाँ किन उहाँ कुनै कैद पनि हुनुहुन्न मेरो विचारमा, उहाँलाई त्यो कसैले त्यो मुख छोपेर राखेको पनि छैन होइन। अब उहाँको फ्यामिलीमा एउटा अलिकति उहाँको स्ट्यान्डर्डसिप बढाउनलाई गोप्य राख्नु भए मात्रै हो होइन। आज हामी पनि अब जता पनि देखिन्छौँ होइन, मादल बोकेर उभिरहेको हुन्छौँ, अनि त्यति बेला चाहिँ मान्छेहरू हाम्रो वेटलेस भयो, कसैले पनि हामीलाई दिनेश श्रेष्ठ भने को हो र, हिजोको दिनमा रतौलीमा यहीँ भेटिरहेको भयो, आज पनि मलाई त्यही सम्झिन्छन् र ए मलाई 10,000को प्रोजेक्ट आयो भने दिनेशजी के त्यसै आउँछु बोलाएपछि होइन, एक गिलास रक्सीमै आइदिन्छ, एक कप चियामै आइदिन्छ भन्ने साथीहरू पनि छन् नि स्टेज प्रोग्राम चढ्नलाई होइन। त्यो हो। तर उहाँको कस्तो भने विष्णु माझी भनेर आज यति चर्चै हुने थिएन त्यसरी गोप्य नराख्नु भएको होइन। आज जोसँग टच हुने होइन, जोसँग अब सजिलै काम गर्न सक्ने वातावरण भयो भए आज एउटा गीतको 2 लाख रुपियाँ पनि उहाँले लिन पाउनुहुन्थेन। त्यो भएर त्यस्तो केही होइन, सबै हल्ला हो होइन। अब उहाँको कला गलालाई एकदम सम्मान छ होइन, एउटा एकदम सभ्य गीत आएछ तिजको। अब उहाँको गीत नआइकन तिज आशै भएको थिएन कि गीत त कति आयो कति कति शहीद भइरहेछन्,
यहाँको विचारमा चाहिँ यदि विष्णु माझी पब्लिक हुनुभयो भने चाहिँ उहाँका गीतहरू चल्दैनन् अथवा उहाँहरूलाई चाहिँ उहाँको भ्यालु घट्छ भन्ने धारणा
त्यो त 100% घट्छ। जब जुन बेला उहाँ बाहिर निस्किनुहुन्छ त्यो दिन दुई दिन अलिक प्रचार होला होइन। त्यस पछाडि अब जसले पनि उहाँसँग काम गर्नु पाउँछु, मसँग पैसा छैन मै गाउँछु विष्णु माझीसँग गीत होइन। अहिले पनि अब मसँग लिङ्क छ भने लिङ्क भन्दा पनि पैसा चाहियो कि हरेक मान्छेसँग टच हुनुलाई होइन। बाहिर आउने बित्तिकै अब त्यस्तो हुँदैन जति अहिले छ, कस्तो होला भन्नु र
यो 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 होला भनेरै उहाँ त्यसरी बस्नु भएको हो भन्ने चाहिँ तपाईँलाई किन लाग्यो? मतलब त्यो नहुनु पनि सक्छ।
त्यो चाहिँ मलाई किन लाग्यो भने अहिले म स्वयंमै एकदम साथीहरूबाटै मिसयुज भइरहेको छु कि होइन। मेरो कला लगाएका छन्, मेरो कम्पोज लगाएका छन्, अब ताल परे मेरो साथीहरूले मेरो गीत गाएर खाइरहेछ, तय दिनेश श्रेष्ठले गरे कम्पोजै भन्न डराउँछन् उहाँ लाइब्रेरीहरू गाउने ठाउँमा पनि क्या, त्यो होइन नि। तर बिचरा त्यो सञ्चालकले यसो हेरेर कम्पोज कसको छ नाम चाहिँ एउटा राखिदिनु भएको छ कि होइन। हुँदा हुँदा अब कुनै दिन तर आज यस्तो लाग्छ कि अब जसले त्यो मिसयुज नहोस् क्या, जसले जसोसुकै भने पनि म आफैलाई त्यस्तो फिल भइरहेको छ कि कतै लुकेर बसौँ होइन, कतै साइलेन्ट एरियाहरू मनपर्छ होइन। अब साथीभाइहरू भेट्दा नि अलिकति कस्तो भने पहिला चाहिँ एकदमै धेरै एक्साइटेड हुन्थ्यो साथीभाइ भेट्दा ओहो रमाइलो गरौँ भने, आजभोलि त्यो लाग्दैन क्या, किनभने त्यो गर्ने बित्तिकै चाहिँ मान्छे छैन कि वेटलेस। अब म दुईवटा माल लिएर रतौलीमा जान सक्छु होइन, तर म जान्न, किनभने त्यो मेरो आफ्नो इच्छाको कुरा हो होइन। मलाई अब जति पैसा दिए नि नदिए नि, किनभने हिजोको दिनमा म गएर थाकिसकेँ नि त, मेरो पब्लिक रिलेसन जति भयो होइन थाकिसकेँ। त्यस्तै गरेर अब अलिकति एउटा सेलिब्रिटी हिसाबले अलिकति कमाउने भए, अलि ओइटिलो हुने भए मान्छे केही न केही गोप्य नै बस्नुपर्छ मेरो विचारमा।